नमस्ते गाइस, म आज दुबुङको बारेमा थोरै व्याख्या गर्न गइरहेको छु। हाम्रो दाइलाई चाहिँ धेरै, हामीलाई भन्दा धेरै थाहा रहेछ कि यो कुराहरूमा, होइन? दाइ नमस्ते।
ल नमस्कार। मैले चाहिँ यो दुबुङको बारेमा थाहा पाएको चाहिँ कसरी भने, मेरो हजुर बजैका हार बुवाको आमा माइत चाहिँ यहाँ भालठुङ्गे यहाँ तल काले आलेकोमा आउने बेला, तिजमा आउने बेला हाम्रो बजैले भनेको।
हजुर।
अनि यहाँ
यहाँनिर रहेछ कि यो दरबार चाहिँ।
अहिले चाहिँ होइन, पहिले यहाँ शिवको रुख थियो ठुलो होइन, मैले थाहा थिएन, हाम्रो बजैले भनेको। यो चाहिँ पहिला राजु दरबार रे, उयो अहिले नि भग्नाशेष छ। अनि उनीहरू पहिलाको सतयुगमा अनि हार्ने बेलामा यो दरबार भत्काएर गएको।
हजुर।
अनि ऊ त्यो माथि माथि डाँडामा छ वाटोम ग्वाटोम वाटोम ग्वाटोम अनि राँगो टोम भन्ने छ क्या।
हजुर। हजुर।
अनि अझ एउटा त्यो तरवारले होइन, त्यतिखेर सतयुगमा त होइन, उनीहरूले जे सोच्यो त्यो हुन्थ्यो नि त, अरूले खानुभन्दा त्यो भनेर त्यो चट चट काटेको शिलालेखहरू छ। अनि यो तरवाल छ नि तल, त्यहाँ तरवाल छ, यहाँ दरबार भइहाल्यो, अहिलेसम्म भग्ने दरबार छ।
हो।
अनि त्यहाँबाट मुनतिर चाहिँ एउटा सानो पल छ, अहिले पनि गयो भने त्यो खरको यस्तो छ, त्यसमा चाहिँ हावा आइरहन्छ।
बतास फुङ्गो भन्छ क्या दाइ त्यसलाई?
त्यतिखेर हाम्रो बज्यैले भनेको त्यहाँबाट बिरल त्यहाँबाट पठाएको अरे, काली काली नदीमा निस्क्यो अरे। अनि त्योभन्दा तल एउटा सानो यस्तो डाँडा छ नि, ओडा छ नि, तल।
ए हो, तलको।
त्यतिखेर मैले वास्तविक रूपमा थाहा पनि भयो, हाम्रो बज्यैले के भनेको थियो भने बिहेमा जन्ती फर्किने बेलामा पानी परेर त्यहाँ ओडार बस्न जाने बेला सबै त्यहाँ जन्ती त्यहाँ हराएर क्या। मलाई चाहिँ हाम्रो बज्यैले भनेको, हामीलाई थाहा छैन कि उयो दरबार यहाँ
ए। यहाँनिर सिमल थियो होइन? यहाँनिर सिमल थियो।
यहाँ थियो होला।
भलिबल यहाँ खेलाउँथ्यो भने दाइ पहिला। यहाँनिर ठ्याक्कै यो स्कुटर भएको ठाउँमा चाहिँ भलिबल ग्राउन्ड थियो।
यो छ नि, यो चाहिँ हाम्रो यहाँ राजाको दरबार रे।
यहाँनिर होइन कि ठ्याक्कै यो खजमा होइन?
जाने बेलामा चाहिँ उनीहरूलाई भत्काएर गएर क्या। अहिलेसम्म मलाई अलिकति विश्वास लाग्यो कि त्यतिखेर त ढुङ्गा खपै खप थियो क्या, अहिले त त्यो निकाल्ने के के भयो होइन, त्यति चाहिँ मलाई याद छ। त्यति
ए पहिला तपाईँ बच्चा हुने बेलामा चाहिँ त्यहाँनिर केही संरचनाहरूको थियो होला।
ढुङ्गा खपै खप थियो, यता पनि थियो यता पनि थियो क्या। बज्यैले मलाई तिजमा यहाँ आउने बेला हाम्रो बज्यैले भनेको क्या, सानोमा राँगो टोङ छ नि,
हजुर।
बज्यैले आएको छ अरे, त्यहाँ गएर थियो अरे, कसम के अरे मान्छेले आएर निकालेर गयो अरे। त्यति चाहिँ मलाई थाहा भयो, मैले बज्यैले भनेको सुनेँ है।
यो दुबुङको इतिहास गाइज यो चाहिँ है। दुबुङमा चाहिँ धेरै पुरानो कुरोहरू चाहिँ धेरै छ यहाँनिर होइन।
मैले हाम्रो बज्यैले भनेको मैले सानो हामी सानो थिएँ।
दाइले बुझेको, अरूले भनेर बुझेको कुरा यति छ होइन। योभन्दा पुरानो मान्छेहरूले कति बुझेको होला, यो यसको इतिहास कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
अहिले त्यहाँ शिलाहरू देख्न सकिन्छ होइन, शिला देख्न त्यो सतीको कुरा होला होइन, हाम्रो बज्यैहरूले पहिलाको उनीहरू पुर्खाले भनेर थाहा पाएर हामीलाई भन्यो होला।
हजुर। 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 ओके गाइज, यो यसको इतिहास बुझ्नको लागि चाहिँ यहीँ आएर यहाँको बुढापाकाहरूसँग अझै खोज तलास चाहिँ गर्नुपर्छ है। ओके गाइज, यस्तो मनोरम दृश्य छ कि यहाँनिर चारै कुना चारै दिशा देखिन्छ है, यस्तो छ है।